आउनुहोस् सबैलाई राधे राधेको न्यानो अभिवादन। हाम्रो 16 संस्कारहरूमध्ये कर्णवेध कान छेड्नु पनि एउटा संस्कार हो। यो संस्कार गर्दा हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। हामीले मुण्डनका कुराहरू अगाडि मैले बताइसकेको छु, हैन? अनि यी यस्तै हाम्रा संस्कारहरूमध्ये अब कुरा आएको छ कर्णवेधको। कर्णवेध कान छेडिदिँदाखेरि हामीले कुन महिनामा गर्नु हुँदैन, कुन बारहरू त्याग गर्नुपर्ने हुन्छ, के के कुराहरू जुराउनु पर्ने हुन्छ र यहाँहरूको लागि सजिलो आउनु सम्पूर्ण कुराहरू चर्चा हामीले गर्ने नै छौँ। हामीले कान छेडिदिँदाखेरि हामीले त्याग गर्नुपर्ने कुराहरू भनेको जोड वर्षहरू त्याग गर्नुपर्ने हुन्छ, बिजोड वर्षलाई लिनुपर्ने हुन्छ। त्यसमा पनि जन्मेको पहिलो महिनामा भने जन्मेको महिनालाई त त्याग गर्नु भन्छ, त्यसमा पनि जन्मेको 12औं दिन र 16औं दिनमा पनि कर्णवेध गरिदिँदा उत्तम हुन्छ कान छेडिदिँदा भनेर बताएको छ। यदि जन्मेदेखि छैठौं, सातौं र आठौं महिनामा पनि हामीले कर्णवेध कान छेडिदिन सक्छौँ। त्यसमा पनि कुन कुन महिनाहरू हामीले त्याग गर्नुपर्ने हुन्छ त? अनि हामीले छेड्दाखेरि त बिजोड वर्षहरूलाई लिनु पर्दछ, जोड वर्षहरूमा हुँदैन। यी वर्षहरूमा लिँदा पनि हामीले पुसको महिना, चैत्र महिना, चतुर्मास भनेको हरि शयनी एकादशीबाट हरिबोधनी एकादशीसम्मको समय, भगवान नारायण शयन गर्ने समयलाई, यो समय योग निद्रामा शयन गरेको समयलाई त्याग गरेर चतुर्मासलाई छोडेर हामीले कर्णवेध गर्न सक्दछौँ। यसमा पनि जन्मेको महिनालाई वर्जित छ, तर जन्मेको पहिलो महिनामै नाम 12औं दिन र 16औं दिनलाई भने ग्रहण गर्न सकिने कुरा बताएको छ। र हामीले रिक्ता तिथिहरूमा पनि चतुर्थी तिथि लिनु हुँदैन, नवमी तिथि र चतुर्दशी तिथिलाई त्याग गर्नुपर्ने हुन्छ। अनि ताराहरू पनि जुराउनु पर्ने हुन्छ। जन्मेको तारामा, यो तारा भने ज्योतिष शास्त्र अन्तर्गतको कुराहरू, यो हजुरहरूलाई जटिल हुन सक्छ, गुरुहरूलाई सोध्नुभयो भने पक्कै पनि बताउनु हुनेछ। त्यो जन्मेको बच्चा जन्मिँदाको जुन तारा छ त्यो तारा पनि त्यो कर्णवेध गरिदिँदाखेरि जुट्नु हुँदैन, त्यही दिनमा पर्नु हुँदैन भनेको छ। र हामीले बुधबार, सोमबार, बिहिबार र शुक्रबारको दिन यी चार बारहरूमा कर्णवेध गर्न सक्छौँ। शनिबार, मङ्गलबार र आइतबारका कुराहरू भनेको त्याग गरिएका छन्। र हामीले अर्को कुरा कर्णवेध गर्दाखेरि लग्न आदिका कुराहरू पनि जुराउनु पर्ने हुन्छ। लग्न नजुराइकन पनि गर्न हुँदैन, किन भन्दाखेरि 6, 8, 12 का क्रममा यी ग्रहहरू कहाँ बसेको हुनुपर्छ, कस्तो अवस्थामा, यसलाई चाहिँ हामीले शुभ लाभ आदि टाइमहरू हेरेर हरेक बारमा समयहरू फरक चल्छ। किनकि सोमबारको दिन पहिला अमृत बेला चल्छ, होइन, बुधबार लाभ बेला चल्छ, बिहिबार शुभ बेला, शुक्रबार चर बेला, यस्तै घन्टा घन्टामा लगभग 1.5 घन्टाको समयमा शुभ अमृत लाभ आदि बेलाहरू पनि परिवर्तन भइरहेका हुन्छन्। यी सम्पूर्ण कुराहरूलाई हामीले ख्याल गरेर ज्योतिष शास्त्रको ज्ञातासँग चाहिँ सल्लाह लिएर हामीले सम्पूर्ण कुराहरू चाहिँ गर्न सक्छौँ। सल्लाह अनुसार यहाँहरूले लिन सक्नुहुन्छ। र अर्को कुरा हामीले नक्षत्रहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले बार हेऱ्यौँ, तिथि हेऱ्यौँ, महिना पनि हेऱ्यौँ, अब हामीले हेर्नुपर्ने भनेको नक्षत्र हो। नक्षत्र हामीले हेर्दा लिनुपर्ने है अश्विनी, मृगशिरा, पुनर्वसु, तिष्य, हस्ता, चित्रा, अनुराधा, अभिजित, रेवती आदि नक्षत्रहरूमा पनि हामीले कर्णवेधहरू गर्न सक्दछौँ। र यसरी हामीले कान छेडिदिने क्रममा अब ख्याल गर्नुपर्ने कुराहरू, कान त छेडिदिँदैछौँ तर बालक र बालिकाको फरक फरक तरिकाले कान छेड्नुपर्ने हुन्छ। यसमा पनि हामीले विधिवत रूपमा भगवानको आराधना आदि गरेर गर्ने गरेको पनि चलन छ। यो शास्त्रले पनि त्यही भन्छ, कर्णवेध गर्दाखेरि दीप कलश गणेशको आदिको पूजन गरेर हैन भगवानको आराधनासँगै शुभ समयमा र सकिन्छ भने जुन कान छेडिदिने व्यक्तिहरू हुन्छन् उनीहरूलाई बोलाएर शुभ मुहूर्तमा गर्ने पनि छ। हामीले यस कुराहरू धेरै कुराहरू सम्भव नभइदिए पनि यहाँहरूले शुभ टाइमलाई लिएर चाहिँ गर्न सक्नुहुनेछ। र यहाँहरूले छोराको छेडिदिँदै हुनुहुन्छ भने दाहिने कानबाट सुरुवात गर्नु पर्यो र छोरीको हो भने देब्रे कानबाट कर्णवेध गर्नुपर्ने हुन्छ। र हाम्रा सम्पूर्ण ज्योतिषीय ज्ञानका लागि यहाँहरूले वास्तुसँग सम्बन्धित, पौराणिक पुराणसँग सम्बन्धित सम्पूर्ण ज्ञानहरूको चर्चा परिचर्चाको लागि र अनलाइन ज्योतिषीय सेवाको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूबाट म अहिले बिदा हुन्छु। फेरि विशेष ज्ञानका कुराहरू लिएर चर्चा परिचर्चासँगै फेरि उपस्थित हुनेछौँ। राधे। ओम ओम।